नमस्कार, म भरत गिरी, आमूल परिवर्तन रिपब्लिकन पार्टीको केन्द्रीय अध्यक्ष बोल्दैछु। मैले आज मात्रै एउटा पोस्ट फेसबुकमा देखेँ। नेपालको प्रदेश नम्बर 2 तराईको सिराहा जिल्लामा महेश मुखिया भन्ने व्यक्ति शनिबारको दिनमा यो हिजोको मात्रै कुरा, हिजो सङ्गति भनेको चर्चमा परमेश्वरको स्तुति प्रशंसा, येशू ख्रीष्टलाई विश्वास गर्नेहरू मिलेर नेपालैभरि सानो झुन्ड, ठुलो झुन्ड, ठुला चर्च, सानो चर्च सबैमा परमेश्वरको स्तुति, येशू ख्रीष्टको स्तुति र प्रशंसा गर्छन् आफ्नो आस्था अनुसार। र त्यसरी स्तुति प्रशंसा गरिराखिएको ठाउँमा महेश मुखिया भन्ने व्यक्तिलाई प्रदेश 2 को सिराहा जिल्लाको एउटा गाउँमा हिन्दू सम्राट सेना भन्ने व्यक्तिहरू गएर अराजक शैलीबाट पास्टरज्यूलाई पिट्नु भएको र विश्वासीहरूलाई डर त्रास देखाएर त्यहाँ चिच्चाहट र कोलाहलको वातावरण बनाइएको कुरा थाहा पाइयो। संविधानले दिएको अधिकारलाई कुण्ठित गर्ने गरी संविधानको भावना सिद्धान्त विपरीत सबै जात जाति धर्म सम्प्रदायले आफ्नो आस्था अनुसारको धर्म मान्न पाउने संवैधानिक अधिकारलाई हस्तक्षेप गर्ने गरी जुन हिन्दू सम्राट सेना भनेर गठन गरिएको छ, कसैको साजिसमा कसैले देशमा द्वन्द्व र अशान्ति फैलाउन जुन खालको रणनीतिसहित गरिएको छ, यो कार्यको आमूल परिवर्तन रिपब्लिकन पार्टी नेपाल घोर भर्त्सना गर्न चाहन्छु। त्यसको अध्यक्षको नाताले नेपालमा भएका 30 लाख क्रिस्चियन समुदायहरूलाई कुनै पनि माइकालालहरूले जुनसुकै बहानामा, चाहे त्यो क्रान्तिको नाममा, चाहे धर्मको नाममा, आस्थाको नाममा, चाहे जातिको नाममा यदि निरन्तर रूपमा अन्याय अत्याचार हुन्छ भने हामी त्यसको घोर भर्त्सना र आपत्ति व्यक्त गर्न चाहन्छौँ। हामीलाई थाहा छ नेपाल देशमा धेरैजसो मानिसहरू हिन्दू धर्मसँग आस्था राख्ने मानिसहरू हुनुहुन्छ। मेरा पनि थुप्रै नाता गोता आफन्तहरू आज पनि हिन्दू नै हुनुहुन्छ, कोही बुद्धिस्ट हुनुहोला, तर हामी भाइचारा सम्बन्ध प्रेममा रहिरहेका छौँ। हामी एकअर्कामा आउने जाने खाने बस्ने विवाह वर्तमान मृत्यु यस्ता कुराहरूमा हामी निरन्तरमा सहकार्य गरिरहेकै छौँ भने यो कहाँ कसको उद्देश्यको लागि नेपालमा मिलेर बसेको समुदायलाई जबरजस्ती किसिमबाट द्वन्द्वमा लानको निम्ति अन्यायपूर्ण जुन काम गरिएको छ, म गृह प्रशासनलाई र विशेष गरी अहिलेका नयाँ आशा र उमङ्गसहित उदाउँदै गरेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसको अध्यक्ष रवि लामिछानेज्यूलाई, नेपालको गृहमन्त्रीज्यूलाई आह्वान गर्न चाहन्छु। नेपालमा एउटा मात्रै सेना छ, नेपाली सेना। त्योभन्दा बाहेकको कुनै पनि खाले सेनाहरू नेपालमा गठन गर्नलाई संविधानले छुट दिएको छैन। अनि त्यो सेनाको नाममा समाजलाई आतङ्क फैलाउने, अशान्ति फैलाउने, हेप्ने, अन्याय गर्ने, थिचोमिचो गर्ने अधिकार कसैलाई पनि छैन। त्यसैले म नेपाल सरकारलाई र विशेष गरी गृह प्रशासनलाई सम्राट सेनाको नाममा खडा भएको अतिवादी र आतङ्ककारी जत्थालाई छिटोभन्दा छिटो नेपाल सरकारले कानुनी दायरामा ल्याएर यथाशीघ्र कारवाही गरोस् भनेर जोरदार माग गर्न चाहन्छु। यदि तिम्रो धर्मको नाममा होस् कि जातिको नाममा होस् कि कुनै पनि विषयमा यदि नेपाली जनता तिम्रो दासत्वलाई स्वीकार गर्नुभन्दा त हिजो 30 वर्षे 104 वर्षे राणा शासनको उन्मूलनको निम्ति लाखौँ जनताहरूले आफ्नो जीवन बलिदान गरे र फेरि पनि नेपालमा प्रजातन्त्र शासनमा ल्याए। राजाहरूको 30 वर्षको दबदबा, अन्याय, अत्याचार, थिचोमिचो नेपाली जनताले फेरि पनि तिरस्कार गरे र नेपालमा अहिले गणतन्त्र आएको छ, लोकतन्त्र आएको छ। नेपालमा जुन संविधान बनेको छ त्यसमा कुनै पनि जातको आधारमा, धर्मको आधारमा, आस्थाको आधारमा, कुनै पनि लिङ्गको आधारमा, वर्गको आधारमा, क्षेत्रको आधारमा, भूगोलको आधारमा, कलरको आधारमा कसैले कसैमाथि अन्याय गर्नु हुँदैन र यदि अन्याय गर्यो भने त्यसलाई कानुनी कठारमा ल्याइनेछ र कानुनी भागीदार हुनेछ भनेर लेखेको छ। त्यसैले म नेपाल सरकारलाई यस्ता खालका आतङ्ककारी गतिविधि गर्ने समूह र व्यक्ति जोसुकै भए तापनि तिनीहरूलाई तुरुन्तै कानुनी दायरामा ल्याउनको निम्ति म नेपाल सरकारलाई विशेष अनुरोध गर्न चाहन्छु। साथै नेपालमा भएका विभिन्न खालका धर्मका नाममा, क्रिस्चियन आस्थाको नाममा खोलिएका विभिन्न सङ्घ संस्थाहरू एनसिएफ, एनसिएस, महासङ्घ अनि मण्डली सङ्घ, कुनै के के सङ्घहरू छन्। साथै हरेक जिल्लामा, नगरमा, वडामा इसाई समाज भन्ने छ, क्रिस्चियन समाजहरू छन्। तपाईँहरूलाई पनि म आह्वान गर्न चाहन्छु, तपाईँ अब सधैँभरि अन्याय सहेर बस्ने मुठीभर मानिसहरूले, मुठीभर मानिसहरूको नितान्त आफ्नो व्यक्तिगत स्वार्थको लागि केही गरेर जस्तो देखाउन पर्ने र आफूले पाउँदै आएको खाउँदै आएको पचाउनको निम्ति गर्दै गर्ने गतिविधिहरूमा यदि तिम्रो आस्थाको विरुद्धमा, हाम्रो आस्थाको विरुद्धमा यदि कसैले निरन्तर रूपमा अन्याय गर्छ भने, अत्याचार गर्छ भने, हामी शान्तिप्रिय मान्छेहरू हौँ। हामीमाथि अन्याय गर्न पनि हामी त प्रार्थना गर्छौँ, सहन्छौँ, नम्र हुन्छौँ, भइगयो नि त ठिकै छ नि त भन्छौँ। यो एउटा पाटो हो। तर यो देशको नागरिक भएको नाताले यदि 30 लाखको सङ्ख्यामा भएका क्रिस्चियन समुदायमाथि मात्रै होइन, यदि बुद्धिस्ट समुदायमाथि पनि, किराँत समुदायमाथि पनि, कुनै पनि अरू ब्लोन समुदायमाथि पनि, मुस्लिम समुदायमाथि पनि यदि कसैले अन्याय गर्छ भने नेपाल सरकारले त्यसको संरक्षण गर्नुपर्छ। यदि त्यसो गर्दैन भने त्यो आस्थासँग सम्बन्धित भएका सङ्घ संस्था र त्यसको नाममा खुलेका सङ्घ संस्था र त्यसका नेतृत्व गर्ने वर्गहरू, अध्यक्ष, सचिव, महासचिव के के हुनुहुन्छ तपाईँहरूले आफ्नो समुदायलाई आह्वान गर्नुपर्दछ र शान्तिपूर्ण धरनाको निम्ति, शान्तिपूर्ण आन्दोलनको निम्ति, शान्तिपूर्ण दबाब दिने कार्यक्रमको निम्ति, विरोध प्रदर्शनको निम्ति सडकमा आउनलाई आह्वान गर्नुपर्दछ। यो मित्रहरू, यो 21औं शताब्दी हो। हो, म आस्थाले क्रिस्चियन हुँ, तर म यो देशको नागरिक हुँ। म हजारौँ वर्षदेखि यो देशमा बसोबास गर्छु। तपाईँहरूले आरोप लगाए जस्तो हामी कोही पनि एकाधमा दुई चारजना होलान् जसले विभिन्न खालका एनजिओको नाममा, संस्थाको नाममा केही कुराहरू ल्याएर उनीहरू समाजसेवा विकास गरिरहेका होलान्, त्यो एउटा पाटो छ। तर नेपालका 30 लाख क्रिस्चियन, म लगायतका, म जस्तै पास्टर या लाख हजारौँको सङ्ख्यामा पास्टरहरू छन्, अनि हजारौँको सङ्ख्यामा र लाखौँ सङ्ख्यामा क्रिस्चियन समुदायलाई डलरको खेती भन्ने जुन आरोप लगाएर आज अन्याय गरिन्छ भने हामी यो देशको नागरिक भएको नाताले हामीमाथि परेको अन्यायको लागि हामी जुनसुकै किसिमको आन्दोलन गर्न तयार छौँ। त्यसैले म सङ्घ संस्थामा बस्ने दाजुभाइ दिदीबहिनीहरू, तपाईँमा यदि साँच्चै निष्पक्ष रूपमा समुदायको लागि, जनताको लागि, क्रिस्चियनहरूको लागि अथवा विभिन्न खालको आफ्नो धर्म आस्थासँग सम्बन्धित मानिसहरूलाई अन्याय हुँदा केही गर्छु भनेर यति छात्र सङ्गठन भन्दै खोल्नुभएको छ भने तपाईँले पनि अब काना तेलाएर बस्नु हुँदैन। यदि होइन भने, यदि जनताको आक्रोश, यदि नेपालमा भएका कुनै पनि समुदायले गरेको अन्यायको विरुद्धमा गरिने आन्दोलन र त्यसले कुनै पनि खालको परिणाम ल्याउँदै गर्दा त्यो हामीमाथि अन्याय गर्ने सम्राट सेना हो कि हिन्दू सेना हो कि अर्को के के सेना हो, त्योसँग मात्रै सम्बन्धित हुँदैन यो कुराहरू। यदि जनता साँच्चै कुरले भने, उर्ले भने तपाईँ सङ्घ संस्था चलाएर त्यही क्रिस्चियन समुदायको नाममा तपाईँले आफ्नो जो रोजीरोटी चलाइरहनु भएको छ, सेवाको नाम गरिरहनु भएको छ, समाजसेवा गर्नुभएको छ होला, जेसुकै गर्नुभएको भए तापनि तपाईँले पनि यदि समयमा यो आवाज उठाउनुहुन्न र बरु यस्तो खालको हुँदाखेरि तपाईँले व्यक्तिगत फाइदाको लागि बरु उतातिर प्रोजेक्ट लेख्ने, त्यो न्युज लेख्ने मात्रै यदि गतिविधि गर्दै बसेर काना तेलाएर बस्दै हुनुहुन्छ भने र तपाईँले साँच्चै आफ्नो समुदायको लागि आवाज उठाउनु भने तपाईँको विरुद्धमा पनि जनताले आवाज उठाउनु पर्ने हुन्छ। त्यसैले म आह्वान गर्न चाहन्छु, क्रिस्चियन समुदायबाट सञ्चालित विभिन्न खालका सङ्घ संस्थाहरू, एनजिओ, आइएनजिओहरू, तपाईँहरूले पनि अब यस्ता खालका गतिविधिको लागि वक्तव्य छुस्स निकालेर न्युज लेटर लेख्ने होइन। तपाईँ पनि अब सडकमा आएर भन्नुपर्छ सरकारलाई, सरकार मलाई सुरक्षा दे, मेरो जनतालाई सुरक्षा दे भनेर तपाईँले भन्न सक्नुपर्दछ र नेपाल सरकारले यस्ता खालका गतिविधिलाई तुरुन्तै रोक्नुपर्दछ भनेर म जोरदार रूपमा माग गर्न चाहन्छु। र यो गतिविधि तुरुन्त रोक्नलाई सम्बन्धित समूहलाई, झुन्डलाई यस्ता खालका आतङ्ककारी गतिविधिहरू, अर्को धर्म समुदाय आस्थाका मान्छेलाई थिचोमिचो अन्याय गर्ने तिमी 18औँ र 16औँ शताब्दीमा छैनौ। कार्ल मार्क्सले पनि युरोपमा भएका अन्यायहरूको विरुद्धमा कार्ल मार्क्सले 16औँ शताब्दीमा, 17औँ शताब्दीमै आन्दोलन गरे। पोपहरूले गरेको अन्यायको विरुद्धमा 16औँ शताब्दीमा नै क्रिस्चियनहरूले विद्रोह गरे। मित्रहरू, सामन्तहरूले गरेको अन्यायको विरुद्धमा युरोपमा मजदुरहरूले विद्रोह गरेका छन्, महिलाहरूले विद्रोह गरेका छन्। नेपालमा पनि कुनै पनि खाले अन्यायको विरुद्धमा जनताहरू खडा भएका छन्। त्यसैले तपाईँहरूले क्रिस्चियन समुदाय शान्तिप्रिय छ हो, तर तपाईँले लगातारमा पेल्नुभयो भने, लगातारमा तपाईँले जिस्क्याउनु भयो भने, लगातारमा अन्याय गर्नुभयो भने के तपाईँले देशमा फेरि पनि द्वन्द्व होस् भन्ने चाहेको हो? त्यसो गर्दा कसलाई फाइदा हुने हो? नेपाली जनतालाई कि तपाईँलाई, कि तपाईँलाई अराउने तपाईँका मालिकहरूलाई फाइदा हुने हो? त्यसैले नेपालको शान्ति अमन चयनलाई कायम राख्नको निम्ति पनि सम्बन्धित समूहलाई, शान्तिपूर्ण तपाईँ आफ्नो गतिविधि गर्नुहोस्, आफ्नो धर्म मान्नुहोस्, तर अर्कालाई जबरजस्ती को हो तपाईँ? तपाईँले जबरजस्ती भात खा भने भात त खाँदैन, तपाईँले जबरजस्ती पानी खा भने पानी त खाँदैन। जबरजस्ती गरेर पाउनु तपाईँलाई संविधानले अधिकार दिएको छैन। संविधानभन्दा माथि कुनै पनि माइकालाल यो देशमा छैन। त्यसैले संविधानलाई सबैले पालना गर्नुपर्दछ। यदि पालना गर्दैन कुनै पनि समुदाय, व्यक्ति, झुन्डले भने नेपाल सरकारले त्यसलाई तुरुन्तै छिटोभन्दा छिटो कारवाही गर्नको निम्ति म जोरदार रूपमा माग गर्न चाहन्छु। र यदि यो कुरा साँच्चै रोकिँदैन भने निरन्तर रूपमा हामीले हेरेका छौँ, नवलपरासीमा यो घटना घटेका छन्, सर्लाहीमा यस्ता खालका घटना घटेका छन्, सिराहामा यस्ता खालका घटना घटेका छन्। यदि तिम्रो दबदबा, तिम्रो अन्याय सहेर दास बनेर बस्नुभन्दा नेपाली जनता फेरि पनि सडकमा आउन बाध्य हुनेछ। त्यसैले यो शान्तिपूर्ण बसेको समुदायलाई जबरजस्ती किसिमले तपाईँ आन्दोलनमा नधकेल्न निम्ति म अनुरोध गर्न चाहन्छु र गृह प्रशासनलाई तुरुन्तै यो समुदायलाई कारवाही गर्नको निम्ति आह्वान गर्न चाहन्छु। यदि यसै गरिँदैन, लगातार हेपिन्छ भने नेपाल सरकारकै विरुद्धमा पनि हामीले फेरि सडकमा आन्दोलन गर्नुपर्ने हुन्छ। अनि त्यसले पार्ने असर चाहिँ फेरि त्यो राष्ट्रको लागि घाटा हुन्छ। त्यस कारण म नेपाल सरकारलाई पनि विशेष अनुरोध गर्न चाहन्छु। हस्, धेरै धन्यवाद छ हाम्रा कुरा सुन्नुभएको लागि। र म फेरि पनि भन्दछु, नेपालका इसाई समुदायहरू तपाईँले पनि अब यस्ता खालको गतिविधि विरुद्धमा सशक्त खालको आन्दोलनको कार्यक्रम ल्याउन निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद छ आमूल परिवर्तन रिपब्लिकन पार्टीको विचारलाई साथ समर्थन गर्नुभएको लागि। तपाईँले हेर्नुभयो, हुन त तपाईँले भोट हामीलाई दिनुभएको छैन, तपाईँले भोट तिनै काङ्ग्रेस र कम्युनिस्टहरूलाई राष्ट्रपालाई दिनुभयो होला, तर आज तिनीहरू चुपचाप बसेका छन्। अनि तपाईँलाई अन्याय पर्दा कोही बोल्नेवाला छैन, कम्तीमा हामी बोल्दैछौँ। अनि तपाईँ किन आफू काना तेल हालेर बस्नुहुन्छ? तपाईँ अब उठ्नुहोस्, सङ्गठित हुनुहोस्, आफ्नो अधिकार खोज्नुहोस् भनेर पनि म आह्वान गर्न चाहन्छु। हस्, धेरै धन्यवाद छ। नमस्कार।